दलाल अथवा विदेशी घुसपैठ भन्ने चाहिँ व्यापक गर्ने गरिन्छ। वास्तवमा यो मलाई सत्य लाग्दै आएको छ। पहिला त मैले यो नेताहरूले के बोले होलान्, आफै राज्यमा छन्, आफै विदेशी दलालले चलाएको छ, खबरदार भन्छन्, यो के हो, यो कस्ता खालका नेता रहेछन् भन्थेँ। अहिले आएर मैले यसो गर्छु, त्यत्रो त्यो आन्दोलन 15 वर्ष आन्दोलन बन्दुक कहाँबाट आयो, किन मान्छे मारियो, खास गरेर धर्म ब्राह्मणहरूलाई नै त्यहाँ चाहिँ बढी एट्याक गरिन्थ्यो, त्यसमा त्यो संस्कृतलाई नै एट्याक गरिन्थ्यो। र त्यो के हो रहेछ भन्दा अहिले आएर हेर्दाखेरि यो विधर्मीहरूले जस्तो चाहिँ नि नेपालको एउटा सभ्य समाज, एउटा शान्तिपूर्ण समाजलाई बिथोल्न र आक्रान्त पार्नलाई यहाँको धर्म पनि समाप्त गर्ने र जातीयताको नाम चाहिँ लिने, तर खास गरेर जात जातिमै द्वेष भावनाहरू फैलाउने यस्तो किसिमको चाहिने व्यवस्था गर्न खोजेको रहेछ। यहाँ धेरै ठुलो चलखेल छ, विदेशीहरूको चलखेल छ र चलखेलमा हाम्रो नेतृत्ववर्गहरू नै यहाँ चलखेलमा चाहिने यसको पात्र बन्नु भएको छ। र पात्र बनिसकेपछि यहाँ के भयो भनेदेखि।